दर्शकबिन, एमसिसी सकस एक्लियो कांग्रेस, भत्किँदैछ सत्ता गठबन्धन। एमसिसीको विषय अघि बढाउन देउबा सङ्कटमा। गिनेस बुकमा नाम लेखिदिए हुन्छ, केपी ओली गफाडी नम्बर 1 भन्दै माधव कुमार नेपाल। प्रचण्ड सोझो हुनुभयो, ओली जस्तो ज्याद्रो मानिसलाई चिन्नै सक्नु भएन भन्दै अध्यक्ष नेपाल। एमसिसी बारे शङ्कर पोखरेल भन्छन्, दृष्टिकोण बनाउन नसक्नेलाई सरकारमा बस्ने अधिकार छैन। माधव नेपाल भन्छन्, 3 जनाको कमिटी बनाएर एमसिसी बारे छलफल गरिरहेका छौँ। कुनै पनि क्षण देश निर्वाचनतर्फ जान खोजेको हो कि भन्ने देख्छु भन्दै सुरेन्द्र पाण्डे। प्रतिभालाई राष्ट्र र समाजमा उपयोग गर्ने वातावरण सिर्जना गर्नु राष्ट्रको दायित्व हो भन्दै शेरबहादुर देउबा। लेङदेल शक्ति सञ्चयमा आउँदो चुनावमा राप्रपा कडा चुनौती बन्न सक्ने। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। आजका महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, हरेक समाचार निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। अमेरिकी सहयोग परियोजना millennium challenge corporation MCC pass गर्ने विषयमा सत्ता गठबन्धनकै दलहरूले विरोध जनाएका छन् र प्रधानमन्त्री शेरबहादुर देउबाले मंगलबार बस्ने प्रतिनिधि सभाको बैठकमा एमसिसी प्रस्ताव पेश गर्ने र बहुमतबाट पारित गर्ने तयारी गरेपछि सत्ता गठबन्धनकै नेताहरूले विरोध जनाएका हुन्। र आइतबार बालुवाटारमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बिना बसेको सर्वदलीय बैठकमा नेपाली कांग्रेस बाहेक गठबन्धनका सहयात्री दलहरू यथास्थितिमा पारित गर्न नहुने पक्षमा उभिएका छन्। र बैठकमा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अन्तर्राष्ट्रिय विश्वसनीयता जोगाउनका लागि भए पनि एमसिसी अनुमोदन गरेर जानुपर्ने बताएका थिए। दर्शकबिन, यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपालमा पछिल्लो समय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी विवाद चर्किँदै गइरहेको छ भने अमेरिकासँगको एमसिसी सम्झौता सरकारले संसदमा पेश गर्ने संकेत गरेपछि अहिले सत्ता गठबन्धनका दलबीच नै मतभेद भइरहेको छ र एमसिसीको प्रतिक्रिया अघि बढाउन तयारी भएसँगै दलहरूले विरोध गर्न थालेपछि प्रधानमन्त्री शेरबहादुर देउबा अहिले सङ्कटमा परेका छन्। र सत्ता गठबन्धनका दलहरूले नै एमसिसीका विषयमा सहमति नजनाएपछि यो प्रक्रिया अघि बढाउने विषयमा देउबा दुधारमा परेका हुन्। र एमसिसी सम्झौताकै विषयमा छलफल गर्न प्रधानमन्त्री देउबाले आइतबार सर्वदलीय बैठक बोलाएका थिए भने उक्त बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले बाहेक अन्य पार्टीका नेताहरू सहभागी भएका थिए। उक्त बैठकमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा एमसिसी पेश गर्ने संकेत गरेपछि सबै नेताहरूले नै विरोध गरेका थिए। र बैठकमा सहभागी नेकपा सांसद प्रेम सुलवालले दिएको जानकारी अनुसार सरकारी पक्षबाट एमसिसी पास गर्ने संकेत मिलेपछि नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले विरोध जनाएका थिए। माओवादी केन्द्र र एकीकृत समाजवादीले भने संशोधनपछि मात्रै पारित गर्नुपर्ने भन्ने भनाइरहेको छ। नेत्र विक्रम चन्द विप्लव, मोहन विक्रम सिंह, मोहन वैद्य लगायतका 6 दल र 2 मोर्चाले एमसिसीको विरोध गर्दै आन्दोलनका कार्यक्रम पनि गर्दै आइरहेका छन्। दर्शकबिन, यसैगरी अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको नारा वामपन्थी नभई रामपन्थी भएको बताएका छन्। उनले सोमबार भएको एक कार्यक्रममा यस्तो बताएका हुन् भने केपी ओलीको नारा वामपन्थी होइन रामपन्थी हो। उनले भनेका छन्, उनी यथास्थितिवादी हुन् भने उनी समाजवाद मन पराउँदैनन्। पाँचैवटा पार्टी अग्रगमनकारी हुन् भने गफाडी नम्बर 1 केपी ओली भनेर गिनेस बुकमा नाम लेखिदिए हुन्छ भनेर भन्नुभएको छ। र परपीडक नम्बर 1 केपी ओली भनिदिए हुन्छ, अरूलाई दुःख मात्रै दिने काम उनीहरूबाट हुन्छ भन्दै माधव नेपालले यस्तो प्रतिक्रिया दिएका छन्। दर्शक यसैगरी अर्को समाचारतर्फ लागौँ। नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुष्पकमल दाहालले सोझो भएर केपी ओलीलाई चिन्न नसकेको बताएका छन्।
र प्रतिनिधि सभा विघटनको एक वर्ष पुग्दा समाजवादी प्रेस संगठनले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आफू ओलीको व्यवहारले हत्तु हैरान भएको बताएका छन्। र प्रचण्डले कहिल्यै पनि कुरा उठाउनु भएन, सोझो हुनुभयो। सम्भवत पार्टी एकता भएको धेरै कुरा गर्दा समस्या होला। ओली जस्तो ज्याद्रो मानिसलाई चिन्नै सक्नु भएन, म हत्तु हैरान भएको मानिस हो। नेपालले भने प्रचण्ड अलि सोझो मानिस हुनुहुँदो रहेछ, उहाँले कहिल्यै पनि सहमति लागू गर भनेर भन्नु भएन भनेर यस्तो टिप्पणी गर्नुभएको छ। दर्शक पनि यसै गरी अर्को समाचारतर्फ लागौँ। एमालेका महासचिव शङ्कर पोखरेलले गठबन्धन सरकारले एमसीसी बारे दृष्टिकोण बनाउन नसकेको टिप्पणी गरेका छन्। र सोमबार घोराहीमा प्रेस चौतारी दाङको नवौं अधिवेशनमा उद्घाटन गर्दै महासचिव पोखरेलले गठबन्धन सरकारले एमसीसी बारे धारणा बनाउन प्रतिपक्षको आश गरिरहेको भन्दै आफूले धारणा बनाउन नसक्ने भए सरकारमा बसिरहन नहुने बताएका हुन्। र हरेक नयाँ मुद्दाहरू आउँछन्, गठबन्धन निर्णय गर्न सक्दैनन्, एमसीसी बारे सरकारको दृष्टिकोण के हो भनेर प्रश्न गर्नुभएको छ। र प्रतिपक्षसँग आश गरेर बस्छ उनले भनेका छन्। जब सरकारले दृष्टिकोण बनाउन सक्दैन भने त्यसलाई सरकारमा रहन नैतिक अधिकार छ। राष्ट्रियताको मामिलामा दृष्टिकोण बनाउन नसक्ने गठबन्धन प्रतिपक्षमाथि आश गर्ने खालको नेतृत्व छ भने त्यसले समाजको नेतृत्व कसरी गर्न सक्छ भनेर प्रश्न गर्नुभएको छ। सत्ता गठबन्धनलाई जनमतको आदेश विरुद्धको गठबन्धनको संज्ञा दिँदै उनले नियोजित स्वार्थका लागि गठबन्धन बनेको आरोप समेत लगाएका छन्। दर्शक यसै गरी अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसीका बारेमा छलफल चलाइरहेको बताएका छन्। र एमसीसीका बारेमा छलफल चलाइरहेका छौँ, 3 जनाको कमिटी बनाइएको छ। नेपाललाई कुनै सैन्य गठबन्धनमा स्वीकार गर्न सक्दैनौँ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उनले भनेका छन्, यो आर्थिक सहयोग मात्रै बनोस्, छिमेकीमाथि असर नपरोस् भन्नेमा सजग छौँ, राष्ट्रिय हितमा होस् भन्ने हाम्रो चाहना हो भन्दै माधव नेपालले यस्तो प्रतिक्रिया दिएका हुन्। दर्शकबिन यसै गरी अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले देशको वर्तमान राजनीतिक र आर्थिक सङ्कटको समाधान निर्वाचनबाटै हुने बताएका छन्। र सोमबार पत्रकारहरूसँग कुराकानी गर्दै पाण्डेले राजनीतिक र आर्थिक रूपले देशको स्थिति गम्भीर अवस्थामा पुगिसकेको बताएका छन्। र देशको तीनवटै प्रणाली काम गर्न नसक्ने अवस्थामा पुगेको भन्दै उनले वर्तमान सङ्कटको समाधान लोकतान्त्रिक प्रणालीबाट नखोजिए गम्भीर सङ्कट पैदा हुने भन्दै वर्तमान सङ्कटको समाधान निर्वाचनबाटै हुने उनले बताएका छन्। र कुनै पनि क्षण देशले निर्वाचनतर्फ जान खोजेको हो कि भन्ने देख्छु उनले भनेका छन्। अर्थतन्त्रमा केही गम्भीर नकारात्मक लक्षणहरू पनि देखा परेका छन् भने 14 महिनालाई धान्ने भनिएको वैदेशिक मुद्राको सञ्चित 7 महिनामै अपुग देखिएको उनले बताएका छन्। आयात तीव्र रूपमा बढेर व्यापार घाटा चुलिएको र रेमिट्यान्स घटेको भन्दै उनले अर्थतन्त्रका सबै इन्डिकेटर खराब भइसकेको उनले बताएका छन्। र पर्याप्त वैदेशिक मुद्राको सञ्चित भएन भने अनेक शर्तमा ऋण लिनुपर्ने अवस्था आउँछ, त्यसका लागि धेरै मूल्य चुकाउनु पर्छ भनेर उनले भन्नुभएको छ। र सरकारले भर्खरै मात्र 40 अर्ब ऋण लिन खोजेको भन्दै त्यसले मात्रै नपुग्ने उनले बताएका छन्। र 5 महिनामा पुँजीगत खर्च 6% मात्रै रहेको छ भने सरकारले राजस्व लिइरहेको छ तर खर्च गर्न सकेको छैन, जसका कारण बैंकहरूमा तरलताको अभाव भएको छ भनेर उनले भन्नुभएको छ। दर्शक पनि यसै गरी अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सहज र सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरी प्रतिभालाई राष्ट्र र समाजमा उपयोग गर्न सक्ने वातावरण सिर्जना गर्नु राष्ट्रको दायित्व भएको बताएका छन्। र सोमबार त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। र उनले सरकारको पनि आर्थिक स्तर बढी भएका व्यक्तिको मात्र उच्च शिक्षामा पहुँच हुनु हुँदैन भन्ने मान्यता रहेको भन्दै राष्ट्रको उन्नति र समग्र समाजको सकारात्मक परिवर्तनका लागि सबैले उच्च शिक्षा पाउनुपर्ने बताएका छन्। र आजको प्रतिस्पर्धी विश्व शैक्षिक बजारमा विश्वविद्यालयले युग सापेक्ष शिक्षा तथा व्यावसायिक सुधार गर्दै अघि बढ्न आवश्यक रहेको उनको भनाइरहेको छ। र प्रधानमन्त्री देउवाले मुलुकको लोकतान्त्रिक प्रणालीलाई सबल र सुदृढ बनाउन मुलुकको अर्थतन्त्रलाई तीव्र रूपमा रूपान्तरण गर्न सृजनात्मक र परिवर्तनशील युग सुहाउँदो वैज्ञानिक एवं प्राविधिक जनशक्तिको उत्पादन विश्वविद्यालयले गर्नुपर्नेमा जोड दिएका हुन्। दर्शक यसै गरी अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षतामा राजेन्द्र लिङ्गदेलको जित सामान्य घटना होइन भन्ने पुष्टि हुँदै गएको छ।
कमल थापा जस्ता राजनीतिका हस्तीलाई लिङ्गदेनले जित्नुमा ठुलै शक्तिको साथ रहेको खुल्दै गएको छ। लिङ्गदेनले नेपाली कांग्रेसको महाधिवेशनको उद्घाटनमा नेताहरूलाई जनताले चोर भन्छन् भनेर चुनौती दिएका थिए भने शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल जस्ता पूर्व प्रधानमन्त्री उपस्थित भएको बेला उनले यस्तो बोलेका थिए। उनले कसको आडमा यस्तो बोल्यो भन्ने कुरा।